अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रका विषयमा नकारात्मक मात्र नभई सकारात्मक भएर धारणा राख्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। मंगलबार आन्तरिक राजस्व विभागले काठमाडौँमा गरेको कार्यक्रममा उनले व्यवसायी नाफा कमाउने उद्देश्यमा मात्र लागिरहने र एकोहोरो सरकारको नै आलोचना गरिरहने भनी असन्तुष्टि व्यक्त गरे। उनले बैंकको ब्याजदर बिस्तारै घट्ने क्रममा रहेको भन्दै अर्थतन्त्र सकारात्मक बाटोमा रहेकोले धैर्य गर्न निजी क्षेत्रलाई आग्रह समेत गरे।
अहिले अर्थतन्त्र एउटा सकारात्मक बाटोमा हिँडेको छ, बिस्तारै ब्याज घट्ने क्रममा छ। अझ त्यहाँ आवश्यक जे जति फ्यासिलिटेसनका कुराहरू छन्, थप कुराहरू पनि राष्ट्र ब्याङ्क मार्फत आउला, आउँछ भन्ने मलाई विश्वास छ। त्यसकारण हामी यदि चाहिँ सकारात्मक अब पोजिटिभ डिरेक्सनमा हामी जानु छ, जानुपर्छ, जान सकिन्छ र यी यी कुरामा अझ चाहिँ सरकारले फ्यासिलिटेट गरोस् भन्यो भने त्यसले सार्थक परिणाम ल्याउँछ।
कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले व्यवसाय बन्द गर्ने गरी करदातालाई अप्ठ्यारो पार्ने काम नगर्न कर्मचारीलाई निर्देशन दिए। उनले करदातालाई सम्मान गर्न कर अधिकृतलाई निर्देशन दिनुको साथै राजस्व कर्मचारीहरूको काम करदातालाई दुःख दिने नभई सहजीकरण गर्ने भएको बताए।
व्यावसायिक क्षेत्रबाट आएका सुझावहरू पनि तपाईँकै इस्यु हुन्। त्यस हुनाले कर परिपालना बढाउँदै लैजाने, कर इन्फोर्समेन्ट गर्दै जाने र व्यवसाय फस्टायो भने, व्यवसाय प्रमोट भयो भने ट्याक्स आउने हो। त्यस हुनाले जहिले पनि हामी ध्यानमा के राख्नु पर्यो भने व्यवसाय सङ्कुचन भयो, तपाईँको गतिविधिले व्यवसाय बन्द भयो, सटर बन्द भयो भने त कहाँ ट्याक्स आउँछ? कहिले पनि सटर बन्द गर्ने हिसाबले हामी जाने होइन। हामीले सटर खोल्दै जाने हो, सटरमा माल थप्दै जाने हो, तर कर पनि लिँदै जाने हो। त्यो कुरामा तपाईँको क्षमता विकास गर्न जरुरी छ, प्रणाली विकास गर्न जरुरी छ।
सचिव पोखरेलले महालेखा परीक्षण कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव, राजस्व न्यायाधिकरणले गरेको फैसला लगायत हेरेर नीति बनाउने गरी छलफल गर्न समेत आग्रह गरे। सेभेन स्टार 4K का लागि एजेन्सीको सहयोगमा भूदीप दाहालको रिपोर्ट।